भित्रबाट बाहिर नाराबाजी चलिरहेको छ, नाराबाजी चलिरहेको छ बाहिरपट्टि नारा व्यवस्था।
यो अहिले एकजनाले गरे त हामीले जानकारी नभयो भने, हामीले थाहा नभयो भने त यो त हाम्रो त नेता त यो भित्रै हुन्थ्यो त, हामीले जानकारी नै हुँदैन थियो। तर यसको चाहिँ यो कहाँबाट आएको रहेछ, कोबाट प्रचलित छ भने यसको सबै अनुसन्धान हुनुपर्ने। त्यो मान्छेले त कारबाही हुनै पर्थ्यो। कर्मचारीले एउटा जिम्मेवार पदमा बसेर पनि यसो चाहिँ पत्राचार गर्न पाइएन नि त। यो त फ्रड हो नि त। देखादेखि सरकारले नै हामीलाई कन्छाइरहेछ नि त। अब यिनीहरूले चाहिँ हामी आउँदाखेरि त सबै कुराहरू बाहिर निस्किरहेछ, पहिला जस्तो त अब छैन। अब सबै कुराको चाहिँ के हुनुहुन्छ, छानबिन हुन्छ, एकाअर्काको पछाडि लागेको हुन्छ, कुनै कुरा चाहिँ लुकाउन सकिएन, कुनै यसो भ्रष्टाचारी गर्न पाइएन। अब भ्रष्टाचारी गर्न पाइरहेको छैन भने त्यसको विरुद्धमा चाहिँ हामी उभिएका छौँ। जहिले पनि यो मधेसीहरूलाई हेप्ने काम मात्रै गर्छ सरकारले। हामी चाहिँ सरकारले समर्थन गर्ने, सपोर्ट गर्ने, सरकार जहिले पनि हामीमाथि अन्याय नै गर्ने हो कि यो अन्याय आज पनि देखिनु भयो।
भनेको स्वागत छ यहाँलाई।
हजुर नमस्ते सर।
आज रेशम चौधरी र तपाईँहरूका बीचमा पार्टी एकता हुँदै थियो, विशाल तपाईँहरूको एकताको कार्यक्रम थियो, एकाएक भानिने अवस्था आयो, यसलाई कसरी लिनु भएको छ सुरुमा?
हजुर, यो चाहिँ जसरी हाम्रो यो राज्यले नै, यो सरकारले नै हामीप्रति अन्याय गरिरहेछ कि खास गरेर यो मधेसप्रति, तराईप्रति, आदिवासीप्रति यो जहिले पनि सरकारले नै हामीप्रति माथि चाहिँ अन्याय गर्छ कि हामी जहिले पनि राम्रो गर्न खोजेका छौँ, उनीहरूले पनि हामीलाई तल देखाउने खोज्छ कि जहिले पनि मान्यौँ हामीहरूले कुनै देश विरोधी काम गरेका छैनन्। हामीले त पार्टी एकीकरण गरिरहेको छौँ। अहिले त जति सरकारमा पार्टीहरू छन् सबै विभाजित हुन्छ, हामी चाहिँ एकीकरण गरिरहेको छौँ। यो त राम्रो हो नि त, यो देशको लागि पनि राम्रो हो, हाम्रो मधेसको लागि पनि राम्रो हो। तर हामी राम्रो गर्ने काममा पनि जहिले पनि सरकारले बाधा हुन्छ कि जहिले पनि यो मधेसीहरूलाई हेप्ने काम मात्रै गर्छ सरकारले। हामीहरूलाई न्यायको पक्षमा जानु, विकासको पक्षमा जानु कि नयाँ हाम्रो तराईबाट कुनै नेता आओस् भनेर त्यस्तो यो चाहना देख्दैन कि यहाँको सरकारले
यो भनेको मधेसवादी दलहरूलाई सरकारले हेप्छ, जुन हेपाहाको प्रवृत्ति आज निरन्तरता भयो।
हेप्छ। हजुर हजुर हो।
भनेको पहिचानवादीहरूलाई देख्नै नसक्ने किन तपाईँहरूले पनि अब एकाएक तर्साउने गरी दुई ठुला अब पार्टीहरू भनौँ न नयाँ उदय भइरहेका दलहरू एक ठाउँमा आउनुपर्ने अवस्था आवश्यकता किन पर्यो?
अब अवस्था के छ भने यहाँ जहिले पनि सानो पार्टीले हेप्ने हो कि जहिले पनि सानो पार्टीले यो सरकारले हेप्ने हो। जस्तो मधेसवादी दललाई यिनीहरूले अगाडि बढ्नै नै दिँदैन। त हामी के छ भने एकीकरण गरेर एकता गर्ने अनि अगाडि बढ्ने। अगाडि बढेपछि त हाम्रो यो देशको लागि पनि राम्रो हो, मधेसको लागि पनि राम्रो हो। तर यो राम्रो चाहिँ यो सरकारले चित्त बुझेन।
अब यसका विरुद्ध तपाईँहरू के गर्नुहुन्छ? अध्यक्ष आउनु भएको छ, यहाँ सिके राउत आउनु भएको छ, विभिन्न पार्टीका अन्य नेता आउनु भएको छ, के छ छलफल, के गर्नु भएको छ, के गर्नुहुन्छ अब?
अब छलफल हुँदाखेरि हामी चाहिँ यसो छलफलमा बस्यौँ। सब हाम्रो नेताहरूज्यू, हाम्रो अध्यक्षज्यूहरू बस्नुभएको थियो। बस्दाखेरि कुरा के आयो भने सर कि यहाँ जुन हाम्रो सर्वोच्च अदालतले जुन पत्र जारी गरेको थियो, त्यो पत्र जारी गर्ने चाहिँ के नाम रहेछ उहाँलाई, हजुर महासेन विष्ट, महिमान सिंह विष्टले, उहाँले सायद निरन्तरमा लिइसकेको छ।
महान सिंह विष्ट भन्ने हुनुहुन्छ, महिमान सिंह विष्ट।
अब उहाँप्रति यसो अनुसन्धान भइरहेछ। अब के हुन्छ, यसको पछाडि कसको हात छ भने यो खुलेर अगाडि आउँछ।
भनेको यसको प्रतिक्रियात्मक तपाईँहरू जाने अवस्था सरकारलाई के गर्नुहुन्छ अब? केही हुन्छ कि अथवा यो उहाँको गल्ती भयो एकजना कर्मचारीको भन्ने अवस्थामै रहन्छ, टुङ्गिन्छ?
होइन होइन, यो चाहिँ अगाडि बढ्छ। यो एकजनाले गरेर होइन कि मानिलिउँ यो अहिले एकजनाले गरे त हामीले जानकारी नभयो भने, हामीले थाहा नभयो भने त यो त हाम्रो त नेता त यो भित्रै हुन्थ्यो त, हामीले जानकारी नै हुँदैन थियो। तर यसको चाहिँ यो कहाँबाट आएको रहेछ, कोबाट प्रचलित छ भने यसको सबै अनुसन्धान हुनुपर्ने। त्यो मान्छेले त कारबाही हुनै पर्थ्यो। कर्मचारीले एउटा जिम्मेवार पदमा बसेर पनि यसो चाहिँ पत्राचार गर्न पाइएन नि त। यो त फ्रड हो नि त। देखादेखि सरकारले नै हामीलाई कन्छाइरहेछ नि त।
यो कसले गरे हुनसक्छ? तपाईँहरूको शङ्काको घेरा कहाँ हुनसक्छ?
अब शङ्काको घर सरकार सबै सरकारको कन्ट्रोलमा हुन्छ। अब यो सरकारले के गरिरहेछ हामीप्रति, होइन, अन्याय नै गरिरहेछ। हामी त जहिले पनि हामी सरकारले सपोर्ट गर्छौँ होइन। तर के छ भने हामी चाहिँ सरकारले समर्थन गर्ने, सपोर्ट गर्ने, सरकार जहिले पनि हामीमाथि अन्याय नै गर्ने हो कि यो अन्याय आज पनि देखिनु भयो।
भनेको यसका विरुद्ध चुप लागेर तपाईँहरू बस्नुहुन्न। अब
अब त अहिले त बस्ने ठाउँ छैन सर, हामी त लड्ने हो।
लड्ने भनेको कस्तो लडाइँ हुन्छ तपाईँहरूको सरकारमा?
अब लडाइँ भनेको के हुन्छ, हामी सरकारमा पनि हाम्रो जहिले पनि हामीप्रति जुन यो अन्याय भइरहेछ यसको विरुद्धमा हामी लड्ने हो। यसो चाहिँ अर्कोपल्ट अरूसँग पनि नदोहोऱ्याओस् भनेर यसको चाहिँ हामी निन्दा गर्छौँ।
भनेको पछिल्लो समय जस्तो रवि लामिछाने लगायत बालेन शाह उदय हुनुभयो, तपाईँहरूको पार्टी पनि नयाँ आयो, नागरिक उन्मुक्ति पनि अब सुदूरपश्चिमबाट हुँदै तराईबाट जसरी आयो, यो नयाँलाई देख्नै नसकिने अथवा नयाँप्रति किन सरकार अनुदार जस्तो अथवा त्यो फरक विचारलाई देख्नै नसक्ने अवस्था के हो?
हजुर हजुर
रवि लामिछानेको हकमा तपाईँहरूले कसरी लिनु भएको छ यसलाई?
हजुर, यो सरकार नि सर जति अहिलेसम्म जति भएको छ, अहिलेसम्म नि जति सरकारमा आएको छ गएको छ, यिनीहरू सबै चाहिँ भ्रष्टाचारमा मुक्त छ, भ्रष्टाचारमा पुरै लिप्त छ। अब यिनीहरूले चाहिँ हामी आउँदाखेरि त सबै कुराहरू बाहिर निस्किरहेछ, पहिला जस्तो त अब छैन। अब सबै कुराको चाहिँ के हुनुहुन्छ, छानबिन हुन्छ, एकाअर्काको पछाडि लागेको हुन्छ, कुनै कुरा चाहिँ लुकाउन सकिएन, कुनै यसो भ्रष्टाचारी गर्न पाइएन। अब भ्रष्टाचारी गर्न पाइरहेको छैन भने त्यसको विरुद्धमा चाहिँ हामी उभिएका छौँ। हामीलाई भ्रष्टाचारी गर्न दिइरहेको छैन, हामीले काम गरेर देखाउने, जनताको सेवा गर्ने हो। तर उहाँहरूले चाहिँ हामी चाहिँ गिल्टी जस्तै भयो।
ए भनेको भण्डाफोर हुन थाल्यो, हिजोका दिनमा मजाले मिलेर खाँदै थियौँ, एकाएक उहाँहरू आउनुभयो भन्ने हो सरकारलाई?
हजुर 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 हो। उहाँहरूले त अब त डिस्टर्ब भइरहेछ नि त। जुन अब पहिला हेर्नु अहिलेको जति नेताहरू युवा जति आएको रहेछ, जस्तो बाल्नेजी भयो, रविजी भयो, हाम्रो डाक्टर सिके राउतजी, मान्य डाक्टर सिके राउतजी हुनुभयो, रेशमजी हुनुभयो, यो त उताको नेताहरू हुन्, यिनीहरू त देशको लागि काम गर्ने हो कि।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस्, thank you.
हस्, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतको टोली आइसकेको छ र यसै गरी नागरिक उन्मुक्ति पार्टीबाट पनि विभिन्न नेताहरू रेशम चौधरीको स्वागतका लागि आउने क्रम जारी रहेको छ र हामी उहाँसँग छोटो रूपमा प्रतिक्रिया समेत लिइरहेका छौँ। कारागारमा रहनु भएको थियो र भर्खरै मात्र उहाँ रिहा हुनुभएको छ। गरेको दृश्य हेर्नुहोस्, सुरक्षा व्यवस्था अत्यन्तै चुस्त दुरुस्त कडा पारिएको छ, प्रहरीको सङ्ख्या उच्च पारिएको छ र बाहिरपट्टि नाराबाजी समेत सुरु भएको छ, नाराबाजी चलिरहेको छ। यति बेला डाक्टर सीके राउत जनमत पार्टीको अध्यक्ष स्वयं भित्र हुनुहुन्छ र यसै गरी भित्रबाट बाहिर नाराबाजी चलिरहेको छ, नाराबाजी चलिरहेको छ बाहिरपट्टि नारा व्यवस्था पक्राउ पर्नुभएका रेशम चौधरी नागरिक उन्मुख रेशम चौधरी यति बेला बाहिर आउँदै गरेको दृश्य यो तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, उहाँ आफ्नै गाडीमा, आफ्नै निजी गाडीमा बाहिर आउँदै हुनुहुन्छ।
हान्न थाल्यो नि, के गर्नु?
हजुर हजुर, छोटो गेटमा। हजुर हजुर, यहाँ गेटमा छु, गेटमा छु। हजुर,
तपाईँले होइन मन्त्रीजीले तपाईँले हेरिराख्नु भएको छैन? ल मन्त्रीजी अगाडि आउनुहोस्, आउनुहोस्, ल
पत्र नै विवादास्पद बन्यो, त्यहाँबाट पछाएको चिठी नै यो विवादास्पद पनि। चौधरी अन्तत यहाँबाट र यो यति बेला उहाँले भन्नुभएको छ नागरिक उन्मुक्ति पार्टीले अब सरकारलाई समर्थन हामी फिर्ता गर्छौँ, सरकारबाट बाहिरिन्छौँ। उहाँले आज मात्रै नागरिक उन्मुक्ति पार्टी र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका बीचमा प्रज्ञा छ। यति बेला दर्शकबिन देखिरहनु भएको छ नागरिक उन्मुक्ति पार्टीको प्रतिनिधित्व गर्दै यसै गरी जन।